यो चाहिँ दालचिनी हो है, दालचिनीको बोक्रा हुन्छ नि, खतरै हो है गाइस, खतरै हो है गाइस। हेलो मौरिसस, म चाहिँ मौरिससमा छु, इस्ट अफ्रिकामा, इस्ट अफ्रिका पर्दछ। तपाईँहरूलाई मैले आज मौरिससको जङ्गल देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ तपाईँहरूले है, सर लाएर। हेलो दर्शक नमस्ते, म हुँ सुभाष बमजन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष बमजन इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज तपाईँहरूको लागि मैले फेरि मौरिससको भ्लग लिएर उपस्थित भएको छु। आज म तपाईँहरूलाई मौरिससको जङ्गलमा लगेर गइरहेको छु है त। यहाँ चाहिँ यो जङ्गल हो। यहाँ कतिपय मौरिसियनको लोकल साथीहरूले चाहिँ यस्तोमा खेती किसान गरिन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेम सेम नेपालको जस्तो छ। यो चाहिँ कुटमिडो, नेपालमा कुटमिडो भनिन्छ होइन, बाख्राको घाँस हेर्न सक्नुहुन्छ। यो कुटमिडो हो, कुटमिडोको चाहिँ जङ्गलै हुँदो रहेछ। यो पनि यो के भन्छ, नेपालमा पनि यो हुन्छ। हामीले चाहिँ यो के भन्छ, एउटा भोकोटे स्याउला हो कि के भन्छ यसलाई होइन, यो पनि पाउँदो रहेछ। अनि यहाँ चाहिँ इस्कुसको लागि यहाँ खाल्टो खन्दैछौँ। यो चाहिँ इस्कुसको लागि हो। अनि यहाँ चाहिँ मेन कुरो भनेको तपाईँको दालचिनी, यो चाहिँ दालचिनी हो है। दालचिनीको बोक्रा हुन्छ नि मासुमा हाल्नेहरू, यस्तो हुँदो रहेछ बोट, मैले देखेको थिएन। दालचिनीहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ दालचिनीको कस्तो मक्क बास्ना आउँछ यार यो, आहा क्या दामी क्या। अब के गर्नु, अब यो नबेच्ने रहेछ र पो मात्रै। यो चाहिँ दालचिनीको रुख यस्तो हुँदो रहेछ साथीहरू, साह्रै मन पऱ्यो कि मलाई है। यो चाहिँ दालचिनीको बोक्रा हेर्न सक्नुहुनेछ। ठाउँ दामी छ नि है। यो चाहिँ जङ्गल हो, यस्तोमा चाहिँ यो चाहिँ खेत, उनीहरूको एउटा जमिन, यो सरकारबाट लिएको जमिन हुँदो रहेछ। तपाईँहरू हेर्न सक्नुहुनेछ है। यस्तो खाल्टो खाल्टो बनाउँछ यो 8 फिट 9 फिटको दुरीमा। यहाँ चाहिँ इस्कुस रोपिन्छ टक्क लाएर। मौरिससको जङ्गलमा तपाईँहरूले लिएर आएको छु। यस्तो छ है मौरिससको जङ्गलहरू है साथीहरू। यस्तो यस्तो भिडियोहरू, इन्टरटेनमेन्ट भिडियोहरू, मौरिससको लागि केही इन्फर्मेसनहरू चाहिएमा मैले मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म कहिलेकाहीँ भिडियो बनाइराखेको हुन्छु, टाइम मिल्दैन मेरो भिडियो बनाउनुलाई, कहिलेकाहीँ यसो फुर्सदको बेलामा बनाउँछु है त। भन्दै बाई बाई, फेरि भेटौँला तपाईँहरूसँगै।